नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो यो युट्युब च्यानल मेरो लाइब्रेरीमा। हामीले आज लिएर आएका छौँ वैदिक म्याथमेटिक्सको पार्ट 4 को कन्टिन्युएसन सिरिज। हामीले 1 2 3 अपडेट गरिसकेका छौँ। पार्ट 4 को पनि पार्टहरू सब पार्टहरू युज आइसकेको छन् अनि आज हामीहरू आगे गर्न गइरहेछौँ। आज हामीहरू के सिक्छौँ भने हामीहरू सिक्न जाँदैछौँ subtraction from left to right. Subtraction गर्छौँ यताबाट होइन, यताबाट गर्ने। तर हो कसरी गर्ने त सब्ट्र्याक्सन भन्दाखेरि कसरी हुन्छ, के हुन्छ भन्ने कुरा। अब मानौँ एउटा क्वेसन छ, 2 6 लाई 1 4 सँग मल्टिप्लाई माइनस गर्नु छ अनि हामीहरू यताबाट माइनस गर्छौँ, हामीहरू आगेबाट यताबाट माइनस गर्छौँ भने यहाँ के सिक्न खोजेको हामीले भने यो यस्तो। अब यहाँ भने मैले पहिला यताको माइनस गरिन्छ होइन, नर्मली यताको माइनस गरिन्छ अनि 2 मा 1 माइनस गर्दा 1 आउँछ। अब यताको माइनस गर्दा 6 मा 4 माइनस गर्दा 2 आउँछ। यो त एउटा सजिलो कन्डिसन भयो। तर यही कुरा यस्तो हुन्थ्यो भने 24 माइनस 16 हुन्थ्यो भने अब मानौँ हामीले अघिको नम्बर त माइनस गरिदिउँ अरे, यी दुईवटा माइनस गर्दाखेरि 1 आएछ अरे, यो 1 आएछ अरे हो। तर यो त माइनस हुँदैन। अब यो कलर राम्रो भएन, यो त माइनस हुँदैन हो। त्यसो भने यस्तो सिचुएसनमा चाहिँ के गर्ने त हो, त्यहाँनिर चाहिँ हामीले लेफ्ट टु राइट मल्टिप्लिकेसनमा यो कुरा जान्नको लागि बहुतै जरुरी हुन्छ। मानौँ 18 हो, जब तलको नम्बर यो नम्बर ठुलो हुँदैछ अनि हामीहरू लेफ्ट टु राइट माइनस गर्न जाँदैछौँ भने के गर्ने त भन्दाखेरि अब 2 मा 1 घटाउनु भन्दैछन् हो। 2 मा 1 घटाउँदा हामीलाई थाहा छ 1 हुन्छ, 2 मा 1 घटाउँदा 1 हुन्छ, यहाँ 1 हुनुपर्छ। तर हामीलाई यहाँ के थाहा भयो भने यो माथिको नम्बर तलको नम्बरभन्दा सानो छ भने चाहिँ के गर्ने त भन्दा यो 1 लाई अझै एकखेप घटाउँ, कति हुन्छ? यो अझै एकखेप घटाउँदाखेरि 0 हुन्छ हो। त्यो 0 लेखौँ अनि त्यो यहाँ इमेजिन गर्नुपर्छ यहाँ एउटा 1 छ भनेर, भने यो कति भयो अब यो 16 भयो अनि 16 मा 8 माइनस गर्दा कति हुन्छ? 8 हुन्छ। बुझ्यो कि बुझेन? म फेरि भन्छु, अर्को क्वेसन गरेर भन्छु, यी माथिको क्वेसन गरेर भन्छु, यसमा बुझाउँछु ल। म के भन्दैछु भने यो माइनस गर्दाखेरि 6 मा 3 माइनस गर्दा 3 हुन्छ, हामीलाई थाहा छ। तर यहाँनिर चाहिँ के छ भने यो एउटै नम्बर हो है, 63 मा हामीले 37 माइनस गर्न खोजेको, यो अलग अलग कुरा होइन, एउटै हो। 37 मा माथिको नम्बर तलको नम्बरभन्दा सानो छ भने यो हामीले जब यहाँ 3 लेख्नु 3 जुन आउँथ्यो नि हामीहरूको एन्सर हो, त्यसलाई 3 नलेखेर यहाँ 3 लेख्नु पर्थ्यो, तर 3 नलेखेर के लेख्ने? 2 लेख्ने। बुझ्यो? यो 3 नलेखेर के लेख्ने? 2 लेख्ने। अनि अब के भयो त भन्दाखेरि यहाँ 1 लगाउँ, यहाँ एउटा माथि एउटा सानो 1 लगाएर यसलाई 1 3 13 बनाइदिउँ। अनि अब 13 मा 7 माइनस गरौँ भने कति आउँछ? 6 आउँछ। यो एउटा भयो। अर्को कन्डिसनमा के हुन्छ, अर्को तरिकाले गर्ने भने कस्तो हुन्छ भने यो 1 नलगाइकन गर्न मन छ भने अब मानौँ यी दुईटालाई माइनस गर्दाखेरि कति आउँदैछ? 3 आउँदैछ। 3 लेख्नुभन्दा पहिला यहाँ एउटा नजर लगाउनु कि यो माथिको नम्बर तलको नम्बरभन्दा ठुलो छ कि छैन, सानो छ कि ठुलो छ। सानो छ भने के गर्नु, 3 नलेख्नु, यहाँ जुन आउँदै थियो 3 त्यसलाई लेख्नु 2, एउटा घटाएर लेख्नु 2 लेख्नु। अनि अब यहाँ अर्को चाहिँ के गर्ने त भन्दाखेरि यो 7 लाई 10 हुन कति चाहिन्छ? 7 लाई 10 हुन 8 9 10 3 चाहिन्छ नि त नि। हो त्यो 3 र यो 3 लाई प्लस गरिदिनु, कति भयो? 6, सेम आउँछ है। बुझ्यो? कुन सजिलो लाग्यो? यहाँ 13 गरेर 7 लाई माइनस गर्नु, नभए 7 लाई कति चाहिँदैछ 10 बनिनको लागि? अब 5 लाई 10 बनिन कति चाहिन्छ? 5 चाहिन्छ। 6 लाई 10 बनिन कति चाहिन्छ? 4। कम्प्लिमेन्ट्री नम्बर खोजेको के जसले चाहिँ 10 दिन सक्छ हो, कम्प्लिमेन्ट्री नम्बर। अब मैले 6 लाई कति चाहिन्छ भन्यो भने 4 चाहिन्छ 10 बनिनको लागि, 3 लाई कति चाहिन्छ? 7 चाहिन्छ, 2 लाई कति चाहिन्छ? 8 चाहिन्छ, 1 लाई कति चाहिन्छ? 9 चाहिन्छ, त्यसरी 8 लाई कति चाहिन्छ? 2 चाहिन्छ। यो कम्प्लिमेन्ट्री नम्बर। त्यसो भने हामीले के गर्नुपर्छ? 10 बनाउने कोसिस गर्नुपर्छ है। अब हामीहरू अघि बुझौँ, अरू क्वेसन गरेर फेरि बुझौँ हो। त्यसो भने यहाँ के हुँदैछ, अब यो दुईटा माइनस गर्दाखेरि कति आउँछ?
यो दुईटा माइनस गर्दा 6मा 4 माइनस गर्दा 2 आउँछ, 2 आउनुपर्ने होइन। तर यहाँनिर यो नम्बर योभन्दा सानो हुनको कारण हामीहरू 2लाई 2 नलेखेर 2लाई 1 घटाएर लेख्छौँ भने यहाँ आयो 1। अब या त यहाँ 12 बनाऊ, यसलाई 1 लेखिदियो माथि, अनि 1 12मा 7 माइनस गरिदियो कति हुन्छ, यो 5 हुन्छ। नभए यो 1 त सेम हो, प्रोसिजर सेम। नभए के गर, यो 7लाई कति चाहिन्छ, 10 हुन 3 चाहिन्छ नि, हो त 3 र यो 2 प्लस गरिदियो कति भयो, 5। बुझ्यो? जुन सिचुएसनमा सजिलो लाग्दैछ हो त्यही गर्नु। अब यहाँ हेरौँ, यहाँ हामीले 7मा 2 माइनस गर्दा 5 आउनुपर्ने हो, तर यो नम्बर योभन्दा सानो भएकोले हामीले 5लाई 4 लेख्छौँ, एउटा घटाएर लेख्छौँ। अब मलाई चाहिँ के सजिलो लाग्छ भने फट्टै अब यसलाई 2 दिँदाखेरि 10 हुन्थ्यो नि त नि, हो त 2 र यो प्लस गर्दाखेरि मलाई यो लेख्न चाहिँ सजिलो लाग्छ। अब नभए कसैलाई अब यो सजिलो लाग्छ, 1 5 15, 15मा 8 घटाउँदा 7 आउँछ, हो त्यसरी लेख्नु। अब जस्तो आफूलाई मजा लाग्छ त्यसरी नै गर्नु। अब यहाँ हेरौँ, यी दुईवटा माइनस गर्दा 4 आउँछ, तर 4 नलेखेर हामीहरू 3 लेख्ने, किन यो नम्बर योभन्दा 1 5 भन्दा सानो छ। अब यो 5लाई कति चाहिन्छ, 10 हुनको लागि 5 चाहिन्छ, हो त 5 र यो प्लस गर्दा कति भयो, 6। बुझ्यो नि? अब यो दुईवटा माइनस गर्दा 3 आउँछ, तर यो नम्बर योभन्दा सानो छ भने यो 3लाई के लेख्ने, 2 लेख्ने। अनि यसलाई अब 2 चाहिन्छ, हो त 2 योसँग प्लस गर्दा 9 आउँछ। तर 28 माइनस 30, मानौँ यो 68 माइनस 37 थियो भने यो माइनस गर्दा कति हुन्छ, यी दुईवटा माइनस गर्दा 3 आउँछ भने यो नम्बर योभन्दा ठुलो छ भने 3लाई 3 नै लेख्नुपर्छ नि, त्यहाँ फेरि 2 लेख्ने होइन, किन यो नम्बर योभन्दा ठुलो छ नि त। त्यसो भने ठुलो छ भने त 8मा 7 माइनस गर्दा 1 आउँछ नि त, माइनस गर्न सकिन्छ नि त। तर जहाँ सकिँदैन हो त्यहाँनिर हो त्यसरी गर्नुपर्छ। बुझ्यो नि? भरे सबैमा माइनस एउटा कम गर्दै गर्दै लेखेर जुनमा रेगुलर हुने थियो त्यसमा पनि गरियो भने त गल्त। यहाँनिर छ यो 4मा 2 माइनस गर्दा 2 आउँछ, 6 5 भन्दा ठुलो छ भने हो त 2लाई 2 नै लेख्नुपर्छ, यहाँ घटाएर लेख्ने होइन। किन? किनभने यसले यसलाई माइनस गर्न सक्छ, 1 आउँछ यहाँ, हो त्यसरी। अब यहाँनिर 6मा 3 माइनस गर्दाखेरि 3 आउँछ, तर यो नम्बर सानो छ भने म 2 लेख्नुपर्छ। अनि अब यो 3 7लाई 3 चाहिएको छ, हो त 3 योसँग प्लस गरिदिँदाखेरि 8 हुन्छ। यसरी गर्नुपर्छ। कस्तो लाग्दैछ वैदिक म्याथमेटिक्स? मन पऱ्यो भने कमेन्टमा लेख्नु। अब यो माइनस गर्दा 3 आउँछ, तर यो नम्बर के छ, योभन्दा सानो छ, त्यसो भने 3 नलेखेर म 2 लेख्छु। यहाँ 2 लेखेँ। अब यो 2लाई कति चाहिएको छ, या त यहाँ 1 बनाइदियो भने यो 10 भयो, यो 10 भयो होइन, यो 10 भयो भने 10 2सँग माइनस गर्दा कति हुन्छ, त्यो सजिलो छ नि त यहाँ त होइन। अब हेरी हेरी गरौँ न, यो 1 0 10 भयो, 10मा 2 माइनस गर्दा यहाँ 8 भयो, नभए 2 को कम्प्लिमेन्ट 8 हो, 8 र 0 प्लस गर्दा पनि 8 आउँछ। अब यहाँ दुईवटा माइनस गर्दा 5 आउँछ, तर यो नम्बर सानो भएकोले म 4 लेख्छु। अनि अब यसलाई 2 चाहिन्छ भने यो 2 यसलाई दिन्छु, अनि यसले मलाई 4 बनाएर दिन्छ। हो त्यसरी गर्नुपर्छ ल। अब चेकिङ सब्ट्र्याक्सन मैले अस्ति सिकाएको छु डिजिट सम भनेर। डिजिट सम हामीले पहिलाको भिडियोमा सिकाएको छ होइन, डिजिट सम भनेको के हो। अब हामीहरू यहाँ एन्सर भेरिफिकेसन गर्नको लागि चेक गर्छौँ ल। यी दुईटाको डिजिट यो माइनस गर्दा यति आयो, एन्सर सही हो कि होइन चेक गर्ने। अब मतलब 69मा 23 माइनस गर्दा 46 आउँछ अरे। डिजिट समले पनि यो गर्छ कि गर्दैन हेरौँ न त। अब 63 को डिजिट सम कति आउँछ, 63 69 को डिजिट सम कति आउँछ। अब 9 छ भने मैले भनेको थिएँ 9लाई काटेर 6 लेख्नु भनेको थिएँ, हो त 6 यहाँ आयो। अब यहाँनिर यी दुइटाको डिजिट सम कति आउँछ, 23 को डिजिट सम 2 + 3 = 5, हो त 5 यहाँ आयो। ओपरेसन के हो, माइनस। यहाँ यी दुइटालाई माइनस गर्दाखेरि कति आउनु, 1 आयो नि त नि। 6मा अगर मैले 5 माइनस गरेँ भने 1। अब यसको यी दुइटाको डिजिट सम पनि 1 आयो भने मात्रै हामीहरूको एन्सर करेक्ट भयो। त्यसो भने 4 + 6 कति हुन्छ, 10। अब 10लाई अझै प्लस फर्दर प्लस गर्दा के हुन्छ, 1। त्यसो भने यो पनि 1 नै आयो भने यो आन्सर करेक्ट भयो होइन। त्यसरी डिजिट सम चेक गरिन्छ। अब यहाँ डिजिट सम चेक गरौँ। अब यी दुइटालाई प्लस गर्दा कति आउँछ, 7 र 4लाई प्लस गर्दा कति आउँछ, 7 + 4 गर्दा 11 आउँछ। 11 को डिजिटलाई फर्दर प्लस गर, यो आउँछ 2, यहाँ आयो 2 है। अब यी दुइटामा गरौँ, 5 58लाई 5 + 8 भनेको कति हो? 13। 13लाई फर्दर प्लस गरेर 1 प्लस 3 गरेर कति हुन्छ? 4। माइन्डमै गर्ने हो है, माइन्डमै गर्ने हो यसरी 4। अब यी दुइटाको डिजिट सम कति आयो? -2 आयो नि त नि। अब यी दुइटाको डिजिट सम कति आयो? 16 आयो। त्यसो भने यो करेक्ट भयो, यो क्वेसन करेक्ट रहेछ त, करेक्ट रहेछ। अब हामीहरूको डिजिट समले हेर्दाखेरि त यो त गलत भयो, हो कि होइन? त्यसो भने यो एन्सर रियलमा करेक्ट छ कि छैन हो त हामीहरू चेक गरेर हेरौँ न त ल। अब 7मा 5 माइनस गर्दा 2 आउनु पर्थ्यो, तर यो नम्बर सानो भएकोले हामीले यसलाई 1 लेख्यौँ, यो सम्म त करेक्ट भयो। अब यसलाई 2 चाहिएको थियो, अनि यो 2 गर्दाखेरि कति भयो? यो 2 योसँग गर्दाखेरि 6 भयो। त्यसो भने यहाँ कसरी यो हामीहरूको एन्सर कसरी गलत हुँदैछ हो त्यसलाई भेरिफाई गरौँ ल एकबार फेरि, कसरी चाहिँ हामीले गलत भयौँ, हामीहरूको डिजिट सम कसरी गलत भयो चेक गरौँ फेरि। यो दुइटा गर्दाखेरि 2 आउँछ, यसलाई दिँदाखेरि यो 4 आउँछ। यो र यो गर्दा कति भयो? यो गर्दा 7 आयो। यो र यो गर्दा माइनस गर्दा कति आउँदैछ? यो गर्दा 2 आउँदैछ। अब यस्तो हो नि त, 2मा 4 माइनस हुन सक्छ कि सक्दैन? यो कुरा 2मा 4 माइनस हुन सक्छ कि सक्दैन, यो कुरा बुझ्न जरुरी छ हो। त्यसो भने सक्दैन भने कसो गर्ने त यसलाई? यसको म अहिले फेरि लास्टमा तपाईँहरूलाई सम्झाउँछु ल कसरी गर्ने हो यसको। म अलिकति कम्प्लेक्स भयो, यसलाई म अहिले फेरि सम्झाउँछु। अब यहाँ डिजिट सम चेक गर्दा यी दुइटा कति हुन्छ? यी दुइटाबाट 2 आउँछ। डिजिट सम कसरी आउँछ? 5 प्लस 6 गर्दा 11 आउँछ, 11लाई फर्दर गर्दाखेरि 2 आउँछ, यो काट्दाखेरि यहाँ पनि 2 आउँछ। अब 2 माइनस 2 कति भयो? 0। अब यी दुइटालाई प्लस गर्दा कति आउँछ? 9 आउँछ। अब यहाँ डिजिट सममा एउटा के छ भने 9 र 2, 9 र 0 चाहिँ बराबर हो। डिजिट सममा 9 आउनु या 0 आउनु या 9 आउनु चाहिँ बराबर हो। 1 2 3 4 5 6 7 8 9, 9मा चाहिँ दुईवटा अप्सन छ, 9 आओ या त 0। 9 छ भने 0 लेख्दा हुन्छ, 0 छ भने 9 लेख्दा हुन्छ, हो त्यसरी बुझ्यो नि। म यो यसको क्वेसनको म फेरि भन्छु अहिले कसरी 9ले युज गरेर भनिन्छ भन्ने कुरा। अब यहाँ हेरौँ, म सब्ट्र्याक्सन गरेर देखाउँछु। यहाँ 3 5 5 6 7, अब 1 1 8 2 8। यहाँ के हो, अघि त 2 2 डिजिटको गरेको थियौँ, यो अलिक लामो भयो होइन। 5 5 डिजिटलाई चाहिँ यताबाट लेफ्ट टु राइट कसरी सब्ट्र्याक्सन गर्ने भन्ने कुरा। अब यी दुइटालाई माइनस गर्दा के आउँछ? 2 आउँछ। अनि यो नम्बर तलको नम्बरभन्दा ठुलो छ भने 2लाई 2 नै लेख्नु फर्स्टमा। अब 5मा 1 माइनस गर्दाखेरि कति आउँछ? 4 आउँछ। तर यो नम्बर 8 5 भन्दा सानो छ भने 4 नलेखेर यसलाई 3 लेख्नु, सिम्पल छ। अब यसलाई 2 चाहिएको छ 10 हुनु, यसलाई 2 चाहियो नि त नि, 2 र यो 5 प्लस गर्दा 7 भयो। अब 7 लेख्नुभन्दा पहिला यसलाई हेर्नु, योभन्दा यो ठुलो छ कि छैन, ठुलो छ भने 7लाई 7 नै लेख्नु। अब 6मा 2 माइनस गर्दा 4 आउँछ, तर यो नम्बर 8 भन्दा सानो हुनाले 4 नलेखेर 3 लेख्नु। अनि यसलाई 2 चाहिन्छ, हो त 2 योसँग प्लस गरिदिनु, त्यसले हुन्छ 9। यो हामीहरूको एन्सर भयो।